भर्खरै बारामा तस्कर र प्रहरीबीच गोली हानाहान, 7 राउन्ड जवाफी फायर, 4 मोटरसाइकल बरामद। भ्रष्ट नेताहरूलाई पक्राउ गर्नुपर्ने जोडतोडका साथ आवाज उठिरहेको बेला प्रधानमन्त्री कार्कीले तीन शीर्ष नेतासँग छलफल गर्ने तयारी गर्दै उपत्यकाको तापक्रम घट्दो क्रममा अमेरिकाको कडा प्रतिबन्धपछि रुसको डिस्काउन्ट डिप्लोमेसी भारतमा भारी। अमेरिकी शान्ति योजनामा गरिएको संशोधनको जेलेन्स्कीद्वारा स्वागत। पद्मभूषणद्वारा सम्मानित धर्मेन्द्रको अन्तिम संस्कार किन गरियो, हतार उठे 5 महत्त्वपूर्ण प्रश्न। इथियोपियामा 12,000 वर्षपछि फुट्यो ज्वालामुखी, खरानी मिसिएको बादल भारतको दिल्लीसम्म। रोमानियाको सडकमा अस्ताए सर्लाहीका 25 वर्षीय सलिन देउवाकै हस्ताक्षरमा पार्टी निर्धक्क रूपमा निर्वाचनमा जान्छ नेता गुरुङको जिकिर। कर्णालीसँगको जितपछि कप्तान एरीको प्रतिक्रिया। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएका हतियारसहित काङ्ग्रेस नेता पक्राउ। चाबहिलको भाटभटेनीमा जलेका मानिसको डिएनए स्याम्पल निकाल्न सकिएन, हराएका परिवारका प्रहरी सम्पर्कमा। अर्बौं क्षतिपछि खुल्यो सरकारको चेत, अब सबै सरकारी सम्पत्तिको बिमा अर्को वर्ष बजेटमा समेटिने। आज राम जानकी विवाह पञ्चमी मनाइँदै मध्य प्रदेशमा सार्वजनिक बिदा। चितवनमा दुर्घटना बढ्दो, गत साउनदेखि कार्तिक 29 सम्म 29 जनाको ज्यान गयो। विराटनगरको प्लास्टिक उद्योगमा भीषण आग लागि, भिरमा खसेकी किशोरीको प्रहरीद्वारा उद्धार। लैङ्गिक हिंसा अन्त्यका लागि सबैको साझा प्रतिबद्धता आवश्यकता छ, मुख्यमन्त्रीको भनाई। ईश्वर पोखरेलले आज अध्यक्षको जिम्मेवारी उम्मेदवारी दिने घोषणा गर्दै बागमती नदी करिडोरलाई उज्यालो बनाइने सीसीटीभी मार्फत निगरानी। महेश बस्नेत भन्छन् हामी सबै ओलीमै समाहित हौं। शिक्षकहरूलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन स्थानीय सरकारलाई शिक्षा विज्ञान प्रविधि मन्त्री महावीर पुनको आग्रह। जग्गा नाता छ तर नागरिकता छैन, 78 वर्षीय केपलेश्वरीसँग भयो कुराकानी। मुलुकको विकासका लागि सहकार्य र समन्वय गर्नुपर्नेमा जोड। बागमती नदी करिडोरलाई उज्यालो बनाइने फोहोर गर्नेको सीसीटीभी मार्फत निगरानी गर्ने तयारी। न्यूनतम तलब नदिने स्थानीय तहलाई शिक्षा मन्त्री पुनको कडा चेतावनी। मानव अधिकारका प्रतिबद्धतालाई जीवन्त राख्न जेनजी आन्दोलनको दमनकारीलाई जवाबदेही बनाऊ, यी हुन् निर्वाचनका लागि निर्वाचन आयोगमा दर्ता भएका 64 दल। चुनावको 3 महिना अघि नै सेना परिचालनको सिफारिस, अब कस्ता कस्ता बेला खटिन्छन् त सेना। जनकपुर धाममा विवाह पञ्चमीको उल्लास, त्रेतायुगको झझल्को दिने गरी आज राम सीताको विवाह गरिँदै। र जेनजी आन्दोलनमा कुटाई खाएकी आजुना देउवालाई कुन कुन मुद्दा लगाउँदैछ त सरकार? यस्तो छ, आजुना देउवालाई पक्राउ गर्ने तयारी। निर्णयमा तैचुप मैचुप बाहिर निस्किएपछि स्टन्टबाजी गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडको अभियोगमा 267 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हालसम्म तोडफोड र आगजनी गरेको अभियोगमा 154वटा मुद्दा परेको छ। प्रहरीले हाजिरी जमानीमा 78 जनालाई छाडिदिएको जनाइएको छ। 113 जनामाथि अनुसन्धान भइरहेको जनाउँदै 33 जनालाई धरोटीमा छाडिएको छ भने पूर्वपक्षका लागि 43 जना थुनामा पठाइएको छ। आगजनी, तोडफोड, आपराधिक उपद्रव सम्बन्धी 104वटा जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यसमा व्यक्तिगत 22 सरकारी कार्यालयमा आगजनी र तोडफोड गरेको 66 संस्थागत एवं व्यापारिक प्रतिष्ठानमा सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आगजनी र तोडफोड गरेको सम्बन्धमा 16वटा जाहेरी दर्ता भएका छन्। प्राप्त जाहेरी दरखास्त संख्या रहेको छन्। त्यसमा 3 जना प्रहरी कर्मचारी रहेका छन्। पहिचान नखुलेको 7 जनाको डीएनए परीक्षणको प्रक्रिया अगाडि बढेको छ। हराएका भनिएकाको हुलिया प्राप्त भएको छ। आन्दोलनको क्रममा भवन संरचनामा क्षतिको सम्बन्धमा 228वटा मुचुल्का सम्पन्न भएको प्रहरीले जनाएको छ। आन्दोलनको क्रममा विभिन्न कारागारबाट भएका 100 कैदी बन्दीहरू पक्राउ गरी दाखिल गरिएको छ भने हालसम्म 83 नाल हतियार बरामद तथा दाखिल गरिएको छ। उता बाराको सीमावर्ती क्षेत्रमा सोमबार राति तस्कर समूह र प्रहरीबीच हानाहान भएको छ। पचरौता नगरपालिका 6 मा 6 को टोल स्थित सीमा नाकामा भारतबाट नेपालतर्फ आउँदै गरेका तस्कर समूहलाई प्रहरीको जम्का भेट हुँदा दोहोरो फायरिङ भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार सोमबार राति करिब 10:45 बजेको समयमा इलाका प्रहरी कार्यालय सिमरौटा गढको गस्ती टोलीले भारतको हनुमाननगर तर्फबाट आउँदै गरेको करिब 25 जना तस्करहरू समूहलाई रोक्न खोजेको थियो। मोटरसाइकल नम्बर नखुलेको ट्र्याक्टरमा तस्करीको सामान लोड गरी नेपाल भित्र्याउँदै गरेको सो समूहले प्रहरीलाई देख्न साथ 2 राउन्ड गोली प्रहार गरेको थियो। तस्कर समूहले कटुवा पिस्तोलबाट गोली चलाएपछि आत्मरक्षाका लागि प्रहरीले 9mm पिस्तोलबाट 7 राउन्ड जवाफी फायर गरेको थियो। प्रहरीको जवाफी कारवाहीपछि तस्करहरू ट्र्याक्टर सहित भारततर्फ नै भागेका छन्। घटना लगत्तै इलाका प्रहरी कार्यालय सिमरौडागढबाट प्रहरी निरीक्षक कृष्णदेव प्रसाद शाहको कमान्डमा थप 10 जनाको टोली घटनास्थलमा पुगेको थियो। तस्करहरू भाग्ने क्रममा 10 गजा क्षेत्रमा छाडेका 4वटा भारतीय नम्बर प्लेटका मोटरसाइकल भारतीय रञ्जित कुमारको नाममा रहेको सवारी चालक अनुमति पत्र र ओप्पो र सामसुङ कम्पनीको मोबाइल र 2 थान प्रहरीले बरामद गरेको छ। बरामद गरिएका मोटरसाइकल तथा सामग्रीहरू नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र प्रमुख दलहरूबीच आपसी विश्वास र संयोजनको अभाव देखिएको बेला प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख दलका शीर्ष नेतालाई छलफल गर्न बोलाएकी छन्। 21 फागुनको निर्वाचनमा जुटेकी प्रधानमन्त्री कार्की यसै साता प्रमुख तीन दलका शीर्ष नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने तयारीमा रहेका छन्। जेनजी आन्दोलनपछि सत्ताबाट विस्थापित र जेनजी युवाको आक्रोशमा परेका शीर्ष नेता र प्रधानमन्त्रीबीच संवाद नहुँदा 21 फागुनको निर्वाचनलाई लिएर अझै आशंका र संशय पैदा भएको छ। पहिलो चरणमा तिनैजनालाई संयुक्त भेट्ने योजना छ, तर मिति निश्चित भएको छैन। मंगलबार आमन्त्रण पत्र पठाइएको छ भने यो हप्ता भेटघाट हुन सक्ने प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार 21 फागुनको निर्वाचनका लागि विश्वासको वातावरण बनाउन तीन नेतासँग छलफल गर्न लागि छ। सबै परिस्थिति सामान्य बन्दै गएको र निर्वाचनको माहौल पनि बनिरहेको बेला दलहरूलाई एक ठाउँमा ल्याउन प्रधानमन्त्रीले छलफलको अग्रसरता लिएका छन्। खास गरेर एमाले संवैधानिक हैसियत र चुनावी वातावरणलाई लिएर सरकार तथा प्रधानमन्त्री कार्कीको कठोर आलोचना गर्दै आएको छ। प्रमुख तीन दलका नेताले प्रधानमन्त्रीसँग छलफल नगरेको भन्दै गुनासो गर्दै आएका छन्। तीन नेतापछि अन्य दलका अध्यक्षहरूसँग पनि छलफल गर्ने कार्यसूची रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अफ्रिकी मुलुक इथियोपियामा 12,000 वर्षपछि आइतबार अचानक एक ज्वालामुखी विस्फोट भएको छ। उक्त विस्फोटबाट निस्किएको खरानी र सल्फर डाइअक्साइड करिब 15 किलोमिटर उचाइसम्म पुगेको थियो। यो धुवाँ र खरानीको मुस्लो लाल सागर पार गर्दै यमन र ओमानसम्म समेत फैलिएको छ। सोमबार राति करिब 11 बजे उक्त ज्वालामुखीको खरानी भारतको राजधानी दिल्लीसम्म पुगेको छ। करिब 130 किलोमिटर प्रति घण्टाको उच्च गतिमा उत्तर पश्चिम भारततर्फ बढेको यो बादललाई मौसमविदहरूले लगातार ट्र्याक गरिरहेका थिए। भारतको मौसम निगरानी टोलीले अनुसन्धान गर्दा अनुसार खरानीको यो बादल सबैभन्दा पहिला पश्चिमी राजस्थानबाट भारत प्रवेश गरेको छ। जोधपुर र जैसलमेर हुँदै भारत छिरेको यो बादल अहिले उत्तर पूर्वतर्फ बढिरहेको छ। हाल यो बादल राजस्थान, हरियाणा र दिल्लीको आकाशमा फैलिएको छ। यसको केही हिस्साले गुजरात पनि छुन सक्ने अनुमान गरिएको छ। साथै पन्जाब, पश्चिम उत्तर प्रदेशको पहाडी र हिमाली क्षेत्रहरू प्रदेशमा पनि यसको असर देखिने सम्भावना रहेको छ। आकाशमा ज्वालामुखीको खरानी फैलिएपछि हवाई यात्रा जोखिमपूर्ण हुने भएकाले धेरै एयरलाइन्स कम्पनीले आफ्ना उडानहरू रद्द गरेका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सामुदायिक विद्यालयको प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीलाई सरकारले तोके अनुसार न्यूनतम तलब दिने स्थानीय सरकारलाई आग्रह गरेका छन्। स्थानीय सरकारले तोकिएको तलब नदिएको गुनासो मन्त्रालयसम्म आएको बताउँदै मन्त्री पुनले बाल विकास शिक्षक र विद्यालय कर्मचारीलाई अन्याय नगर्न आग्रह गरेका छन्। उनीहरूलाई तलब नदिने स्थानीय सरकारलाई सचेत गराउन ट्रेड युनियन नेताहरू जाग्नु पर्ने मन्त्री पुनको भनाइरहेको छ। कर्मचारी, विद्यालय र बाल विकास शिक्षकहरूलाई ECD शिक्षक सरकारले तोकेको न्यूनतम तलब नदिने स्थानीय सरकारले सुन्नुहोस्। शिक्षा मन्त्रालयले बाल विकास कक्षा शिक्षाका लागि रु 12,000, विद्यालय सहयोगीको लागि रु 10,000 र विद्यालय सहायक कर्मचारी लेखापालका लागि रु 15,000 रुपियाँ तलब संघीय अनुदानबाट पठाइसकेको छ। बाँकी नपुग रकम नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक रकममा नघट्ने गरी स्थानीय सरकारले थप्नुपर्ने हो। मंगलबार सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले भने अहिलेसम्म झण्डै 700वटा स्थानीय सरकारले थपेर न्यूनतम पारिश्रमिक अनुसार तलब खुवाएको जानकारी मन्त्रालयलाई आएको छ। मन्त्री पुनले थप भने यो विषय न्यूनतम तलब नदिएका स्थानीय सरकारलाई जिम्मेवारी भएको अवगत गराउन चाहन्छु। बाल विकास शिक्षकहरू र कर्मचारीलाई अन्याय नगर्नुहोला। यस विषयमा स्थानीय सरकारलाई सचेत गराउन ट्रेड युनियनका नेताहरूलाई खोइ जागेको उनले प्रश्न गरेका छन्। लामो समयदेखि विद्यालय कर्मचारी र ECD शिक्षकहरूले तलब र सेवा सुविधाकै लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले नेपाल शिक्षक महासंघसँग मिलेर आन्दोलन गरे पनि सरकारले सहमति कार्यान्वयन गरेको छैन। 753 स्थानीय तहले ECD शिक्षक र विद्यालय कर्मचारीलाई फरक फरक स्केलमा तलब दिइराखेका छन्। ECD शिक्षक र विद्यालय कर्मचारीका अनुसार 8,000 देखि 15,000 सम्म मासिक तलब दिने गरिएको छ। उता बालुवाटार रहन्जेलसम्म उपमहासचिव विष्णु रिमाल केपी ओलीका भित्रिया थिए। गुन्डुमा भने ओलीको ढाल बनेर पोलिटब्युरो सदस्य महेश बस्नेत उभिएका छन्। उनी ओलीको पक्षमा माहौल बनाउन दैनिक जसो पालै पालो हरेक जिल्लाहरूमा युवालाई गन्डुमा उतारेर गस्ती गराइरहेका छन्। ओलीले यसका बीचमा कम्तीमा पनि 3 पटक महाधिवेशन आफूले निर्देशनात्मक सम्बोधन गरे नयाँ नेतृत्व छान्ने भनी दबाव सिर्जना गरिसके। ओलीले यसबीच न त जेनजी आन्दोलनको जिम्मेवारी लिएर माफी मागे, न एमाले नेतृत्व छान्ने छाट्ने देखाए। उल्टो चितवनमा सम्पन्न दशौं महाधिवेशनमा भीम रावललाई पेले जस्तै 11मा पनि पेल्ने चेतावनी दिए। उनलाई बिदा हुन दबाब दिने नेताहरू उपाध्यक्ष सुरेन्द्र पाण्डे, अशोक शाक्य र सचिव योगेश भट्टराईहरू निराशामा रहेका छन्। भदौ 24 गतेको धापासी स्थित घर जलेपछि कहिले ललितपुर त कहिले काठमाडौँमा बस्दै आएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महाधिवेशन लक्षित छलफललाई तीव्र बनाएका छन्। उनले यसपटक कुनै हालतमा लड्ने वचन दिइरहेका छन्। केही दिनअघि धापासी स्थित जलेको घर नजिकै भेट्न पुगेका कार्यकर्तालाई जिस्काउँदै यो पटक पनि खुट्टा लुलो हुने हो कि कमरेड भनेर कटाक्ष गर्दा पोखरेलले आफू प्रतिबद्ध भइसकेको जवाब दिएका थिए। उनले साउन 5 र 6 को बैठकबाट आगामी महाधिवेशनका लागि लागू हुने गरी खारेज गरेको वरिष्ठ उपाध्यक्ष पद दिए पनि नस्वीकार्ने भनेका छन्। एमालेको हरेक महाधिवेशनमा दुई प्यानल अनिवार्य जस्तो छ। निर्वाचन चितवनको दशौं महाधिवेशनमा पनि सर्वसम्मत हुन खोजेका ओलीलाई भीम रावलले चुनौती दिए, तर त्यतिबेला प्यानल थिएन। अहिलेसम्म संस्थापनको रूपमा रहेका ओलीलाई अब विद्या भण्डारी संरक्षित वरिष्ठ उपाध्यक्ष पोखरेलको प्यानलले चुनौती दिन सक्ने देखिएको छ। प्यानल बनेको खण्डमा भण्डारी पक्षले पोखरेलले खुट्टा कमाए उपाध्यक्ष सुरेन्द्र पाण्डेले अगाडि सार्ने तयारी छ। पोखरेलले पक्का उम्मेद्वार उठेमा सुरेन्द्र पाण्डे उपाध्यक्षमा दोहोरिनेछन्। ओलीले शङ्कर पोखरेललाई उपाध्यक्षमा लगेर प्रदीप गेवालीलाई सचिवमा ल्याउने सम्भावना बलियो रहेको छ। गेवाली अगाडि सारेको गुल्मीकै गोकर्ण विष्टको चुनौती सामना गर्नुपर्ने पनि हुन सक्छ। पोखरेल प्यानलबाट योगेश भट्टराई उपमहासचिवमा उठ्न सक्दछन्। पोखरेल समूहको सचिवमा गोकुल बास्कोटा र कर्णबहादुर थापालाई अगाडि सार्दैछ। उनीहरू कुनै बेला ओलीका प्रिय पात्र रहेका थिए। उता विधान महाधिवेशनसम्मको भण्डारीकै पक्षमा रहेका उपमहासचिव पृथ्वी सेवा गुरुङबारे इतर पक्षले हिसाब गरिरहेको छ। विष्णु पौडेल विधान महाधिवेशनसँगै ओलीतिर बढी मुखर भइरहेको अवस्था छ। नवौं महाधिवेशनमा झलनाथ खनाल र वामदेव गौतम निर्णायक भए जस्तो गुरुङ र पौडेलको पनि अवस्था त्यही रहेको छ। ओलीलाई अझै विद्या भण्डारीको डर छ। गुन्डुमा भएका बैठकमा भण्डारीसँग कुरा गर्छु त भने, तर अहिलेसम्म सम्पर्क भएको छैन। बरु भण्डारीसँग पालै पालो सरकारका मान्छेले भेटिरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेलले भेटेर वार्ता गरिरहेका छन्। महाधिवेशन साँझ बिहान हुन लाग्दा ओलीले सदस्यता कम्तीमा नवीकरण गरिदिन्छु भन्ने समेत जाँगर देखाएका छैनन्। तर उनले ललितपुरमा सम्पन्न केन्द्रीय कमिटी बैठकमा निवेदन आए पुनर्विचार गर्न सकिने बताएका छन्। ओलीको राजनीतिक यात्रा हेर्दा द्वन्द्वपूर्ण र तनावयुक्त देखिन्छ। पञ्चायतकालीन भूमिगत यात्रा, 14 वर्षको जेल जीवन हुँदै यहाँसम्म आउँदा उनी 3 पटक प्रधानमन्त्री भए, तर 2007 सालको पञ्चायत यता पहिलो पटक बालुवाटारबाट भाग्ने प्रधानमन्त्री उनी भएका छन्। उनको उदय र पार्टी अध्यक्षसम्मको यात्रामा छलछाम र तिगडम धेरै देखिन्छन्। ओलीलाई पार्टीभित्र अलग पहिचान बनाउन तिखो र कडा बोलीले सघायो। कुनै बेला माओवादीको उग्र विरोधी भएर चर्चामा आएको माओवादीसँग भिडिरहँदा नेपाली काङ्ग्रेसप्रति नरम भए। 2056 सालमा फागुन 5 देखि 14 मा बुटोलमा सम्पन्न 8औं महाधिवेशनबाट उचाइमा आए। त्यति बेला मनमोहन अधिकारीको निधनपछि त्यागिएको अध्यक्ष पद फर्काएर पार्टीलाई बहुपदीय प्रणालीमा लागू गरियो। उक्त महाधिवेशनमा अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1 र सचिव 3 जनाको निर्वाचन भयो। अध्यक्ष पदका लागि झलनाथ खनाल ओली भिडे। झलनाथ 913 मतसहित विजय हुँदा ओली 796 मतमा सीमित भएका थिए। त्यतिबेला ओली पराजित भए पनि अध्यक्षमा अशोक राई, उपाध्यक्षमा अशोक राई, वामदेव गौतम र विद्या भण्डारी विजय भए। अहिले जनता समाजवादी अध्यक्ष रहेका राई र ओली अहिलेका राष्ट्रपति पूर्व भण्डारी ओली प्यानलकै थिए। त्यतिबेला उपाध्यक्षमा भिडेका भरतमोहन अधिकारी, साहना प्रधान र भीम हारे। अधिकारीले दुवै प्यानलको समर्थन पाउँदा पनि जितेनन्। त्यति बेला महासचिवमा खनाल निकट ईश्वर पोखरेलले ओली निकट प्रदीप नेपाललाई हराए। अहिले उनी ईश्वर पोखरेल ओलीलाई चुनौती दिन खोज्दैछन्। उता नेपाल भने दिवंगत भइसकेका छन्। ओलीको कुनै बेला निकट नेता नेपाल जीवनको उत्तरार्धमा उनीबाट तिरस्कृत भए। त्यति बेला विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल र युवराज गेवालीले जिते। पौडेल र पोखरेल दुवै ओली निकट रहेका थिए। सचिवमा भिडेका रामचन्द्र झा, राजेन्द्र श्रेष्ठ, रघुवीर महासेठ पराजित भए। काठमाडौँको भिरकोटी मण्डपमा नवौं महाधिवेशन 2071 असार 19 देखि साउन 1 गतेसम्म चलेको थियो। त्यतिबेला ओलीले माधव कुमार नेपाललाई हराए। यो महाधिवेशनमा ओलीलाई जिताउने दुई प्रमुख पात्र थिए, वामदेव गौतम र झलनाथ खनाल। त्यतिबेला ओली बिमारी थिए। मृगौलाको बिमारी उनको हात सुन्निएर ड्याम भएको थियो। उनी त्यही बिमारी शरीर र हात लिएर महाधिवेशनमा उत्रिएका थिए र 2047 मतसहित 1047 मतसहित माधव नेपाललाई हराए। नेपालले 1003 मत पाउँदा 44 मतले पराजय भोगे। महाधिवेशन लागू 3 महिना अघिबाटै नेताहरू घनश्याम भूषाल र योगेश भट्टराईले ओली विरुद्ध देशव्यापी समीकरण खडा गरे, तर अध्यक्ष उठ्ने भनेर नेपालले अन्तिममा मात्रै निर्णय गरे। भूषाल र भट्टराईले अभियान छेडेको समयमा आँट गरेको भए ओलीले जित्ने सम्भावना कम रहेको थियो।